नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक र निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 मा आधारित। समय 1 घण्टा कि ए पूर्णाङ्क 100 उत्तीर्णाङ्क 50। वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर। उत्तर पुस्तिकामा प्रश्न पत्रको के अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्याल्कुलेटर, मोबाइल जस्ता विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइने छैन। सर्वोपयुक्त विकल्प चयन गरी उत्तर पुस्तिकामा चिन्ह लगाउनुहोला। प्रश्न नम्बर 1, राज्यको दायित्व अन्तर्गत कुन कुन कुराहरू पर्दछन्? अप्सन क मौलिक हक तथा मानवाधिकारको संरक्षण र सम्वर्धन, ख राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण, ग राज्यका नीतिहरूको कार्यान्वयन गर्दै नेपाललाई समृद्ध र समुन्नत बनाउने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षालाई के भनिन्छ? अप्सन क प्रारम्भिक बाल शिक्षा, ख प्राथमिक शिक्षा, ग आधारभूत शिक्षा, घ माध्यमिक शिक्षा। उत्तर चाहिँ अप्सन ग आधारभूत शिक्षा। प्रश्न नम्बर 3, प्राथमिक तहको विज्ञापन जिल्लान्तर्गत निम्न माध्यमिक तथा माध्यमिक तहको विज्ञापन प्रदेश स्तरमा गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 को कुन संशोधनले गरेको हो? अप्सन क दशौं संशोधन 2076 6 महिना 13 गते, ख 11औं संशोधन 2078 9 महिना 19 गते, ग नवौं संशोधन 2071 10 महिना 26 गते, घ आठौं संशोधन 2070 3 महिना 3 गते। उत्तर चाहिँ अप्सन क दशौं संशोधन 2076 6 महिना 13 गते। प्रश्न नम्बर 4, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 आधारभूत तहको वैकल्पिक शिक्षाका तहमध्ये 6 देखि 8 कक्षासम्मलाई कुन तहमा मानिन्छ? अप्सन क तह 1, ख तह 2, ग तह 3, घ तह 4। उत्तर चाहिँ अप्सन ग 3 तह। प्रश्न नम्बर 5, स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको हो? अप्सन क वाडा समिति, ख गाउँपालिका तथा नगरपालिका, ग विद्यालय व्यवस्थापन समिति, घ शिक्षक अभिभावक संघ। उत्तर चाहिँ अप्सन क वाडा समिति। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहका शिक्षकहरूको पेशागत विकास तथा तालिम सम्बन्धी पाठ्यक्रम, पाठ्य सामग्री विकास, तालिम सञ्चालन र अनुगमन गर्ने जिम्मेवारी कसको हो? अप्सन क स्थानीय सरकार, ख प्रदेश सरकार, ग संघीय सरकार, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख प्रदेश सरकार। प्रश्न नम्बर 7, मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948 अनुसार कुन शिक्षा अनिवार्य हुनेछ? अप्सन क प्रारम्भिक शिक्षा, ख प्राथमिक शिक्षा, ग आधारभूत शिक्षा, घ माध्यमिक शिक्षा। उत्तर चाहिँ अप्सन क प्रारम्भिक शिक्षा। प्रश्न नम्बर 8, अन्तर्राष्ट्रिय श्रम संगठनले समान कामका लागि समान ज्यालाको व्यवस्था कहिले गरेको थियो? अप्सन क सन् 1945, ख सन् 1948, ग सन् 1950, घ सन् 1951। उत्तर चाहिँ अप्सन घ सन् 1951। प्रश्न नम्बर 9, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन क शिक्षा मन्त्री वा राज्य मन्त्री, ख अनौपचारिक शिक्षा हेर्ने अधिकृत, ग शिक्षा तथा मानव स्रोत केन्द्रको प्रमुख, घ कार्यकारी निर्देशक पाविके। उत्तर चाहिँ अप्सन क शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 10, पहिलो आधुनिक प्राविधिक शिक्षालय कुन हो? अप्सन क कर्णाली प्राविधिक शिक्षालय, ख उत्तरपानी प्राविधिक शिक्षालय, ग लाहान प्राविधिक शिक्षालय, घ सेती प्राविधिक शिक्षालय। उत्तर चाहिँ अप्सन क कर्णाली प्राविधिक शिक्षालय। प्रश्न नम्बर 11, सिकाइ सम्बन्धी व्यवहारवादी धारणाको विकास कहिले भएको मानिन्छ? अप्सन क 19औं शताब्दीको सुरुतिर, ख 19औं शताब्दीको मध्यतिर, ग 19औं शताब्दीको अन्त्यतिर, घ 20औं शताब्दीको सुरुतिर। उत्तर चाहिँ अप्सन ख 19औं शताब्दीको मध्यतिर। प्रश्न नम्बर 12, मूल्य र अपेक्षाको गुणनफलबाट उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो? अप्सन क भ्रमको सिद्धान्त, ख माइक लेल्यान्डको सिद्धान्त, ग लकको सिद्धान्त, घ औची सेभेन सिद्धान्त। उत्तर चाहिँ अप्सन क भ्रमको सिद्धान्त। प्रश्न नम्बर 13, मानव विकासका क्रममा गर्भावस्थादेखि वृद्धावस्थाको अवधिमा हुने शारीरिक एवं मानसिक क्रिया प्रतिक्रियाहरूमा देखा पर्ने परिवर्तनको क्रमबद्ध एवं वैज्ञानिक अध्ययनलाई के भनिन्छ? अप्सन क मनोविज्ञान, ख शैक्षिक मनोविज्ञान, ग विकासात्मक मनोविज्ञान, घ व्यवहारवादी मनोविज्ञान। उत्तर चाहिँ अप्सन ग विकासात्मक मनोविज्ञान। प्रश्न नम्बर 14, सामाजिक सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? अप्सन क प्याब्लमले कुकुरमाथि, ख थर्नडाइकले बिरालोमाथि, ग बीएफ स्किनरले मुसामाथि, घ बान्डुराले बालकहरूमाथि। उत्तर चाहिँ अप्सन घ बान्डुराले बालकहरूमाथि। प्रश्न नम्बर 15, सिकारुमा भएका आन्तरिक क्षमताको आधारमा समस्याको पहिचान, संश्लेषण, विश्लेषण तथा निर्णय गर्ने क्षमतालाई के भनिन्छ? अप्सन क सिकाइमा प्रत्यक्षीकरण, ख नयाँ सम्बन्धको खोजी, ग सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति, घ केन्द्रीय मध्यस्थता। उत्तर चाहिँ अप्सन क सिकाइमा प्रत्यक्षीकरण।
प्रश्न नम्बर 16, स्वीकारात्मक सामाजिकीकरणका विशेषता कुन होइन? अप्सन क आज्ञाकारिता, ख दोहोरो अन्तर्क्रिया, ग बाल केन्द्रित, घ पुरस्कार केन्द्रित। उत्तर चाहिँ अप्सन क आज्ञाकारिता। प्रश्न नम्बर 17, विद्यालयको विकासमा समुदायको सहभागिता कसरी हुन सक्छ? अप्सन क बालबालिकालाई विद्यालयमा भर्ना गराई नियमित अध्ययन गराएर, ख विद्यालय सुधार योजना निर्माण र कार्यान्वयनमा सहभागी भएर, ख विद्यालयको भौतिक, शैक्षिक तथा व्यवस्थापकीय पक्षमा सुधार गरेर, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार प्रचलित ऐन, नियम तथा सामाजिक मूल्य मान्यता अनुकूल आदर्श पेशागत आचरण प्रदर्शन गर्दै आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, ख सञ्चार तथा सहकार्य, ग कानुनी आधार तथा पेशागत आचार संहिता, घ निरन्तर सिकाइ र पेशागत विकास। उत्तर चाहिँ अप्सन ग कानुनी आधार तथा पेशागत आचार संहिता। प्रश्न नम्बर 19, शिक्षकको पेशागत विकासका सन्दर्भमा कुन भनाइ ठिक छ? अप्सन क शिक्षकको पेशागत विकास नियमित चलिरहने प्रक्रिया हो, ख शिक्षकको पेशागत विकास शिक्षणीय कार्यकुशलता अभिवृद्धि गर्ने प्रक्रिया हो, ख शिक्षकलाई वृत्ति विकासका अवसर प्रदान गरी दक्ष विज्ञ विशेषज्ञका रूपमा विकास गर्ने प्रक्रियाका पेशागत विकास हो, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै हुन्। प्रश्न नम्बर 20, अध्यापन अनुमति पत्रको लागि लिने परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? अप्सन क 32%, ख 35%, ग 40%, घ 50%। उत्तर चाहिँ अप्सन घ 50%।
प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूपको अधीनमा रही स्थानीय विषयको पाठ्यक्रम तथा विकास एवं कार्यान्वयन पाठ्य सामग्री वितरण पाठ्यक्रम कार्यान्वयनको कार्य कसले गर्दछ? अप्सन क सङ्घीय सरकार, ख प्रदेश सरकार, ग स्थानीय सरकार, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ग स्थानीय तह। प्रश्न नम्बर 22, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम कतिजना विद्यार्थीका लागि एक डेस्क बेन्च हुनुपर्ने व्यवस्था गरेको छ? अप्सन क प्रति विद्यार्थी, ख 2 जना, ग 3 जना, घ 4 जना। उत्तर चाहिँ अप्सन घ 4 जना। प्रश्न नम्बर 23, सुशासनको आवश्यकता किन छ? अप्सन क जनमुखी सार्वजनिक सेवा प्रणालीलाई नियमित गर्ने, ख सामाजिक न्याय, समावेशिता, समता तथा समानतालाई सुनिश्चित गर्न, ग दण्डहीनताको अन्त्य गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 24, विद्यार्थीको नेतृत्व विकासका सन्दर्भमा संचारको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो? अप्सन क शिक्षण सिकाइ सहजीकरणमा सुधार ल्याई विद्यार्थीको शैक्षिक उपलब्धि अभिवृद्धि गर्न, ख शिक्षकको शिक्षणीय कार्य दक्षतामा सुधार गरी उनीहरूको पेसागत विकास गर्न, ग विद्यार्थी शिक्षक सुपरिवेक्षक विद्यालयबीच सुमधुर सम्बन्ध कायम गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 25, तलका मध्ये प्रजातान्त्रिक नेतृत्वको विशेषता अन्तर्गत कुन पर्दैन? अप्सन क समर्थकहरूका रुचि, इच्छा तथा आवश्यकताहरूको सम्बोधन हुने, ख समर्थकहरूमा सन्तोष र स्वेच्छापूर्ण कार्य गर्ने धारणा हुने, ग नेताले नै समग्र अनुयायीहरूको कार्यक्षेत्र निर्धारण गर्नुपर्ने, घ तह अनुसार शैक्षिक अधिकारको विकेन्द्रीकरण हुने। उत्तर चाहिँ अप्सन ग नेताले नै समग्र अनुयायीहरूको कार्यक्षेत्र निर्धारण गर्नुपर्ने। प्रश्न नम्बर 20, कार्यालय प्रयोजनका लागि प्रयोग गरिने अभिलेखमा के कस्ता गुणहरू हुनुपर्दछन्? अप्सन क विशिष्ट, वैध, विश्वसनीय, ख संक्षिप्त र सूचनामूलक, ग प्रमाणिक, सन्दर्भिक र आवधिक, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27, कस्तो अवस्थामा बहुकक्षा शिक्षण गर्न सकिन्छ? अप्सन क विद्यार्थी संख्या कम हुँदा प्रयोग गरिने, ख भौतिक सुविधा कम भए पनि सिकाइ सहजीकरण गर्न सकिने, ग शिक्षकको संख्या कम हुँदा पनि प्रयोग गर्न सकिने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 28, कुनै एक पिरियडमा एउटा विषय वस्तुलाई के कति कसरी शिक्षण गर्ने भन्ने बारेमा तयार पारिएको योजनालाई के भनिन्छ? अप्सन क दैनिक पाठ योजना, ख शिक्षण सुधार योजना, ग एकाइ योजना, घ मासिक योजना। उत्तर चाहिँ अप्सन क दैनिक पाठ योजना। प्रश्न नम्बर 29, बेन्जामिन एस ब्लुमको शैक्षिक उद्देश्यहरूको वर्गीकरण तलका मध्ये कुन भनाइ ठिक छ? अप्सन क तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइ भन्दा सरल हुन्छ, ख माथिल्लो तहको सिकाइ तल्लो तहको सिकाइ भन्दा जटिल हुन्छ, ग तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइ भन्दा जटिल हुन्छ, घ क र ख दुवै ठिक छन्। उत्तर चाहिँ अप्सन घ क र ख दुवै ठिक छन्। प्रश्न नम्बर 30, पाठ्यक्रमलाई लक्ष्य हासिल गर्न निर्माण गरिएको कार्ययोजना हो भन्ने धारणा कसले राखेका हुन्? अप्सन क सेलर र अलेक्जेन्डर, ख कम्पवेल र केसवेल, ग राफल डब्लु टेलर, घ हिल्डा टावा। उत्तर चाहिँ अप्सन क सेलर र अलेक्जेन्डर। प्रश्न नम्बर 31, विद्यालय शिक्षाको पाठ्यक्रम विकासमा मार्गदर्शन कसले गर्दछन्? अप्सन क पाठ्यक्रम विकास केन्द्र, ख राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, ग पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076, घ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। उत्तर चाहिँ अप्सन ख राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। प्रश्न नम्बर 32, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको वार्षिक समय कति हो? अप्सन क 192 घण्टा, ख 256 घण्टा, ग 34 घण्टा, घ 576 घण्टा। उत्तर चाहिँ अप्सन घ 576 घण्टा। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकासको सिकाइ सहजीकरण प्रक्रियामा कुन पक्षमा बढी जोड दिनुपर्दछ? अप्सन क सुनाइ र बोलाइ, ख पढाइ र लेखाइ, ग समग्र विकास स्याहार र सुरक्षा, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ग समग्र विकास स्याहार र सुरक्षा। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 4-5 को सिकाइ क्षमता स्तर कति तोकिएको छ? अप्सन क त 2, ख त 3, ग त 4, घ त 5। उत्तर चाहिँ अप्सन क त 2। प्रश्न नम्बर 35, छलफल विधिका तरिकाहरू कुन कुन हुन्? अप्सन क गोलमेज छलफल, वादविवाद छलफल, ख लक्षित समूह छलफल, मस्तिष्क मन्थन, ग गुञ्ज छलफल, प्यानल छलफल, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 36, बाल केन्द्रित शिक्षण विधि कस्तो हुन राम्रो मानिँदैन? अप्सन क कार्यकलाप केन्द्रित, ख शिक्षण केन्द्रित, ग सिकाइ केन्द्रित, घ उत्प्रेरित। उत्तर चाहिँ अप्सन ख शिक्षण केन्द्रित। प्रश्न नम्बर 37, एउटै समूहबाट फरक फरक समयका सङ्कलन गरिएका सूचनाहरूका एकरूपता, अस्थिरता र शुद्धता छ भन्ने त्यो परीक्षणको साधनमा रहेको गुणलाई के भनिन्छ? अप्सन क विश्वसनीयता, ख वैधता, ग विभेदीकरण, घ वस्तुनिष्ठता। उत्तर चाहिँ अप्सन क विश्वसनीयता। प्रश्न नम्बर 38, परीक्षणबाट प्राप्त नतिजा र विद्यार्थीले वर्तमानमा देखाउने नतिजा बीचको सहसम्बन्ध उच्च देखिएमा उक्त परीक्षणको नतिजामा कुन वैधता भएको मानिन्छ? अप्सन क भविष्यवाणीमा आधारित वैधता, ख समवर्तित वैधता, ग भूतकालमा आधारित वैधता, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख समवर्तित वैधता। प्रश्न नम्बर 39, माध्यमिक तह अन्तर्गतका विषयवस्तुमा कति प्रतिशत प्रयोगात्मक परीक्षा गरिने व्यवस्था रहेको छ? अप्सन क 10%, ख 15%, ग 25%, घ 40%। उत्तर चाहिँ अप्सन ग 25%। प्रश्न नम्बर 40, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 80 र सोभन्दा माथि 90 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको अस्थिरीकृत अङ्क कति हुन्छ? अप्सन क 4.3, ख 3.6, ग 3.2, घ 2.8। उत्तर चाहिँ अप्सन ख 3.6। प्रश्न नम्बर 41, शिक्षा ऐन 2028 को कतिौं संशोधनले एसएलसी परीक्षालाई एसएससी नामाकरण गरेको हो? अप्सन क सातौं संशोधन, ख आठौं संशोधन, ग नवौं संशोधन, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख आठौं संशोधन। प्रश्न नम्बर 42, तलका मध्ये कार्यमूलक अनुसन्धान कुन प्रक्रियासँग सम्बन्धित छ? अप्सन क रेखीय प्रक्रिया, ख चक्रीय प्रक्रिया, ग सैद्धान्तिक प्रक्रिया, घ व्यवहारिक प्रक्रिया। उत्तर चाहिँ अप्सन ख चक्रीय प्रक्रिया। प्रश्न नम्बर 43, अनुसन्धानले तलका मध्ये कुन कार्य गर्दैन? अप्सन क नयाँ ज्ञानको प्रतिपादन गर्ने, ख ज्ञानको परीक्षण तथा पुनः परीक्षण गर्ने, ग सिद्धान्त निर्माण तथा सामान्यीकरण गर्ने, घ तथ्याङ्कको सङ्कलन मात्र गर्ने। उत्तर चाहिँ अप्सन ग तथ्याङ्कको सङ्कलन मात्र गर्ने। प्रश्न नम्बर 44, कुनै पनि कार्यक्रम कार्यान्वयनका क्रममा देखा परेका विभिन्न समस्याहरूलाई तत्काल समाधान गर्ने उद्देश्यले सोही स्थानमा कार्यक्रम कार्यान्वयनकर्ताले सम्पन्न गर्ने अनुसन्धानलाई के भनिन्छ? अप्सन क कार्यमूलक अनुसन्धान, ख शैक्षिक अनुसन्धान, ग घटना अध्ययन, घ आधारभूत अनुसन्धान। उत्तर चाहिँ अप्सन क कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 45, कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? अप्सन क हार्डवेयर, ख सफ्टवेयर, ग हार्डवेयर र सफ्टवेयर, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख सफ्टवेयर। प्रश्न नम्बर 46, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को नीतिगत उद्देश्य कुन होइन? अप्सन क सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँच र कार्यशक्ति योग्य बनाउने, ख सूचना तथा सञ्चार प्रविधिको पूर्वाधार विस्तार गर्ने, ग सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट सुशासन प्रवर्धन गर्ने, घ सूचना तथा सञ्चार प्रविधि मार्फत दिगो, फराकिलो र समावेशी सामाजिक विकास गर्ने। उत्तर चाहिँ अप्सन ग सूचना तथा सञ्चार प्रविधि मार्फत दिगो, फराकिलो र समावेशी सामाजिक विकास गर्ने। प्रश्न नम्बर 47, विद्यालयमा प्रयोग गरिने इमेज सफ्टवेयरमा कुन विषय अवरुद्ध गर्ने कार्य भइरहेको छ? अप्सन क विद्यालय शिक्षक तलब प्रणाली, ख विद्यालय लेखा प्रणाली, ग विद्यालय सुधार तथा व्यवस्थापन प्रणाली, घ क र ख दुवै। उत्तर चाहिँ अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 48, शिला आफ्नो घरबाट उत्तरतर्फ 75 मिटर अगाडि गइन्, बायाँ मोडिएर 25 मिटर हिँडिन्, पुनः बायाँ मोडिएर उनी 80 मिटर अगाडि बढिन्, 45 डिग्रीको कोणमा दायाँ मोडिन् भन्ने उनी अब कुन दिशातर्फ फर्केकी छिन्? अप्सन क पश्चिम, ख दक्षिण पश्चिम, ग पूर्व, घ दक्षिण पूर्व। उत्तर चाहिँ अप्सन ख दक्षिण पश्चिम। प्रश्न नम्बर 49, निम्नलिखित क्रममा यक्स राखिएको ठाउँमा के आउँछ? 7x 21 31 43। Option क 14, ख 13, ग 12, घ 11। उत्तर चाहिँ अप्सन ख 13। प्रश्न नम्बर 50, एउटा कक्षामा भएका विद्यार्थीको भाग छात्रा र बाँकी छात्र छन्। यदि छात्राको भाग र छात्रको भाग अनुपस्थिति भए कुल विद्यार्थीको कति भाग उपस्थिति थिए? अप्सन क 23/30, ख 23/29, ग 17/25, घ 23/36। उत्तर चाहिँ अप्सन क 23/30।